सर सुन्नुहोस् त,
हजुर भन्नु न।
अघि मैले पूजा गर्दा फोन यहीँ राखेको थिएँ, अहिले छैन भने हजुरले देख्नुभयो?
छैन।
धन कमाएर ल्याउँछु भनेर परदेश गएको थियो, परदेशमै बस्यो, परदेशमै अस्ताएर काठको बाकसमा फर्कियो।
सर त्यसो नभन्नु सर, अबदेखि गर्दिनँ क्या सर। Sir sir.
ढाड सेकिने गरेर भाडा अन्त उहाँ दादालाई चाहिँ मै दिन्छु।
दाइ मलाई 1 लिटर दुध र पाउरोटी दिनु न।
पाउरोटी चाहिँ कति हालिदिउँ?
एक प्याकेट दिनुहोस् न।
ए हस्।
अनु कता हिँडे कि?
कता हुनु नि, डेरीबाट दुध लिएर आएको, त चाहिँ कता जानु लाग्यो?
कता हुनु, यसो चटपटी खाउँ भनी जान लागेको। उता मिठो चटपटी पाउँछ अरे, बरु जाऊँ न हिँड।
होस् नजाने,
कस्तो नजाउँ भनेको, मैले भन्दा नि नजाउँ भन्छ, हिँड्न हिँड। दिदी मिठो चटपटी बनाइदिनु न ल, पिरो चाहिँ अलि धेरै राखिदिनु ल। अनि अनु गाउँबाट चाहिँ कहिले आएको नि त?
हिजो भर्खर आएको।
हिजो मात्र?
हजुर।
केटा दादा खै त?
ऊ दादा त त्यहाँ टोलाएर बसिराख्नु भएको छ, म लिएर आउँछु।
जा।
तर कता जान लागेको? बाटो यता हो, यता यता।
गाडा पनि लगिहाल्यो, अब के गर्ने होला त? अब एउटा काम भए पनि खोजेर गर्नु पर्ला।
दादा मलाई त कस्तो गाह्रो भयो, एकछिन कतै बसौँ न।
यतै बस। आज त बस्नु पनि गाह्रो हुने गरी हान्यो नि।
दादा त्यो रामु होइन?
हो त, यसको अगाडि हामी झुक्नु हुँदैन। सबैजना हँसिलो मुहार बनाएर बस।
दादा यो मात्रै छ, यसको गाडा त छैन। कतै यसकै कारणले गर्दा हामीले पुलिसको हातको कुटाइ खाएको त होइन नि?
ए रामे, देखिस् अहिले त डम्बरे दादाको पावर कति रहेछ भनेर।
दादा आज त ज्यान साह्रै दुख्यो, यसो तिन पान्ने खाना पाएपछि दुखाइ कम हुन्थ्यो कि।
हो दादा, आज त खानै पर्ला जस्तो छ। जोइनुहोस् आज कान्छीको होटेलमा।
अब तिमीहरू त्यस्तो भन्छौ भने जाउँ त, अब मुखको स्वाद चेन्ज गर्न नपाए धेरै भइसक्यो। आज चाहिँ टन्न खानुपर्छ। ल हिँड।
जाउँ दादा, जाउँ, आज रमाइलो गर्नुपर्छ।
काका, पसल तपाईँले देखिहाल्नुभयो, यस्तो राम्रो व्यापार हुन्छ। मलाई त बेच्न मनै थिएन, के गर्नु, परिस्थितिले बाध्य भएर मात्र बेच्न खोजेको।
हेर हरि भाइ, पसल बेच्नको लागि यत्तिको हतारेका छौ, कतै पसलमा यत्तिको व्यापारै नभएर पो बेच्न खोजेका हो कि तिमीले?
त्यसो होइन काका, मेरो बुढी साह्रै बिरामी छे, जम्मा भएको पैसा पनि सबै सकियो। सम्पत्ति भनेको यही एउटा पसल छ, बेच्न त मलाई पनि कहाँ मन छ र काका। पैसा भनेको त पछि पनि कमाउन सकिएला, कतै मेरो बुढीलाई तलमाथि केही भइदिइहाल्यो भने त म त बर्बाद हुन्छु काका।
ल ठिक छ, तिमीलाई त्यस्तै अप्ठ्यारो परेको छ भने म तिम्रो पसल किन्ने। मेरो अर्को पनि व्यवसाय छ, त्यो त छोराहरूले नै हेर्छन्। अब म पनि बुढो भइसकेँ, यसो दिन कटाउन मात्र भए पनि हुन्छ कि भनेर लिन खोजे हो बाबु। अनि मूल्य चाहिँ कति राखेको छौ?
भन्न त मैले 2 लाख भनेको हो काका, तर अहिले साह्रै अप्ठ्यारो परेको छ, त्यही भएर म 2 लाखै भनेर चाहिँ बस्दिनँ। 1.50सम्म दिनुहुन्छ भने छोडिदिन्छु।
यो पसलमा कति व्यापार हुन्छ हुँदैन त्यो त मलाई थाहा छैन। हेर बाबु, म 2 लाख चाहिँ नभन्नु, यो पसललाई यसो सरसर्ती हेर्दाखेरि त 1 लाखभन्दा बेसी म राख्न सक्दिनँ है।
त्यति साह्रो कम पनि नभन्नु न काका, बुढापाकाहरूले ऋण लागोस् तर दिन नलागोस् भन्थे। आज त मलाई ऋण पनि लागेको छ, दिन पनि लागेको छ।
हेर बाबु, तिमीले साह्रै बिलौना गरेकोले मात्रै हो तिम्रो पसल किन्न लागेको। अब तिमीले भनेको पनि भएन, मैले भनेको पनि भएन। 1,25,000सम्म मात्र दिन सक्छु, त्यहाँबाट म दिन सक्दिनँ। हुन्छ भने हुन्छ, हुँदैन भने म त गएँ। ल
होइन काका, तपाईँकै भनेको मूल्यमा भयो, म पसल दिने भएँ।
ल, त्यसो भए पैसा म भरे लिएर आउँछु, पसल मेरो भयो।
हस्।
ल।
होइन है साउनी, के छ खबर?
ठिकै छ, सन्चै छु।
सन्चै छौ?
तपाईँहरू त धेरै दिनपछि पो आउनुभएछ त, बिर्सिनु भयो क्या हो कान्छीलाई? सोल्टी गिलासमा त पानी पो भर्यो त।
कान्छी, के के पाकेको छ ल्याउ न त थरथरै, अनि एक बोतल रक्सी पनि।
साउनी मासु पनि है अहिले धेरै।
मासु त अहिले भर्खरै सकियो, अरू केही सितम ल्याउँ कि?
के र आज अलिअलि भए पनि रमाइलो चाहिँ गर्नुपर्छ। तिमीहरूलाई के के खान मन लाग्छ खाऊ। ए कान्छी, रक्सी लिएर आउनु त, अनि मासु छैन भने केही तरकारी सरकारी लिएर आउनु। ए साउनी, यो एक बोतलले छोला जस्तो छैन आज, अर्को बोतल पनि लिएर आऊ। थप्ने त केटा?
थपाउँदै थप।
थप ल लिएर आऊ।
आउन, हामीसँग बसेर खाउँ न।
भयो, म खाँदिनँ, मैले अघि नै खाइसकेँ। बरु म तपाईँलाई चाहिँ खुवाइदिन्छु नि ल।
कान्छी मलाई नि खुवाइदेऊ न।
ल त्यो रक्सी हाल। ल अब भनेको गीत गाउने रमाइलो गर
हस् दादा हस्।
होइन?
हुन्छ।
खै त गीत गाउन त नाच्नै सकेला जस्तो छैन।
किन सकिँदैन? फेरि त्यो एक बोतल हाल्थेँ त्यसले। यहाँ त अब भन्छ यहाँ माफी हाल्छु। ए बोतलको पानीले आँखा सँगै सानीले इज्जत गयो पिउने बानीले।
होइन, अघि डम्बरेले किन पावरको कुरा गर्यो? कतै यो सब हुनुमा डम्बरेको हात त छैन?
बोतलको पानीले आँखा सँगै
डम्बरे, तेरो नाचगान बन्द गर।
दादालाई तैँले किन डमरे भनिस्? दादाको नाम डमरे डन दादा हो। दादा तपाईँ भन्नु मात्र, यसलाई म ठाउँको ठाउँ हालिदिन्छु।
म यहाँ तँसँग रमाइलो गर्न आएको होइन।
अनि के गर्न आएको त? मेरो अनुहार हेर्न आएको?
आज कहिल्यै नआउने ठाउँमा पुलिस आएर मेरो गाडा लग्यो। कतै यो सब हुनुमा तेरो हात त छैन?
बिचरा यति सोध्नलाई यता आएको? मैले भन्दैमा तेरो गाडा पुलिसले लाने, म चाहिँ त्यो नगरपालिकाको पुलिसको हाकिम हो म? मेरो कुनै हात छैन। अरू आइज हामीसँग बसेर रक्सी खा।
दादा यसलाई पनि हामीलाई जस्तै पिर परेछ, यसलाई पनि रक्सी खान दिउँ, यसको पिर पनि सबै गायब हुन्छ।
खा रामे खा, तेरो सबै दुःख पिर नष्ट हुन्छ। हामी पनि कति पिरमा छौँ, तर पनि हामी खुसी छौँ, होइन त दादा?
हो।
के साँच्चीकै रक्सीले दुःख पीडा भुलाउँछ त?
म त डमरेलाई दुई तिनवटा पो देख्दैछु त।
के भन्छ यो? म यो टोलको दादा हो, दादा। यो टोलको दादा भनेको म हो, डमरे दादा। ल कुरा ल, उसो भए ढोक।
म यहाँ एउटा मात्र रोक्छु, यहाँ धेरै देखिरहेको छु। म भोलि रोक्छु, अहिले म गएँ।
धेरै रात परिसक्यो, तपाईँहरू यहाँबाट जानुहोस्। अब पुलिसको गस्ती आउने बेला भइसक्यो।
साउनी आज यतै बस्दा हुँदैन? कस्तो रमाइलो भइरहेछ, मलाई त तिमीलाई छोडेर जान मनै छैन।
हेर न, जारले मातेर के के बोल्ने बोल्ने। अब रात परिसक्यो, मलाई पनि निन्द्रा लागिसक्यो। तपाईँहरू यहाँबाट जानुहोस्।
आउँछ पुलिस आएर के भयो? आउँछ। हेलो डमरे दादा के छ खबर भन्छ, त्यसलाई पनि एक दुई ट्रक चढाइदिउँला, जान्छ।
होइन, यो त हाम्रो रामदाई होइन भने। एक बिहानै के भएछ यिनलाई? गएर हेर्नु पर्यो। रामदाई, ए रामदाई, उठ्नु त। दाई के भयो? किन यहाँ आएर सुत्नुभएको?
खै मलाई नै थाहा छैन हरि भाइ, म यहाँ कसरी आइपुगेँ। हिजो दिउँसो प्रहरीले मेरो गाडा उठाएर लग्यो। अनि त्यसपछि म डमरे र डमरेको केटाहरू भएको ठाउँमा पुगेँ। त्यहाँ तिनीहरू रक्सी खाएर बसेका रहेछन्। मलाई पनि तनाव थियो। रक्सी खाएपछि तनाव कम हुन्छ भनेर तिनीहरूले रक्सी खान दिए। म पनि तनावले गर्दा केही सोच्नै सकिनँ। मैले पनि रक्सी खाइदिएँ। त्यसपछि के भयो मलाई नै थाहा छैन। अहिले टाउको दुखिरहेको छ।
तनाव कम हुन्छ भनेर ती केटाहरूले रक्सी खाम भन्दैमा किन खानुभएको त? तपाईँलाई थाहा छ त ती डम्मरेका केटाहरू ठिक छैनन् भनेर।
थाहा त छ नि भाइ, तर कहिलेकाहीँ सोच्नै सकिँदो रहेनछ। बरु यसो गरौँ न, हिजोको ह्याङले गर्दा टाउको दुखिरहेको छ, तिम्रो पसलमा गएर कागती पनि खाउँ न है।
दाई तपाईँ आफै तनावमा हुनुहुँदो रहेछ, के भनौँ र खै।
तिमी हामी भनेको एउटै गाउँठाउँको मान्छे हो, मलाई भन्नलाई के को अप्ठ्यारो छ तिमीलाई? के कुरा भन त।
मेरो बुढी बिरामी भएको कुरा त तपाईँलाई थाहा छ नि। बुढीकै उपचार गर्नलाई पैसा नपुगेर पसलै बेचिदिएँ मैले। म त यसो काम पाइन्छ कि भनेर काम खोज्न हिँडेको दाई। दाई उठ्नु, बरु कोठामा जाऊँ, बाटोमा सबै कुरा भन्दै जाउँला।
हिँड जाऊ।